जतिखेर उहाँहरूको टाइम हुन्छ भुजा खाने, म त्यतिखेर आउँछु भन्छ र यो सेवा गर्छेकोमा हामी आभारी छौँ। हजुरहरूलाई सधैँ आशिष मिलोस्, सधैँ सुख शान्ति मिलोस् र दिएर जहिले पनि 100 गुणा बढ्दै जान्छ। हजुरहरूलाई त्यसरी नै ईश्वरले दिसोस्, जसरी हजुरहरूले मन खोलेर सेवा गर्छ त्यसरी नै ईश्वरले हजुरहरूलाई मन खोलेर आशीर्वाद दिसेला। मलाई मिसले थोरै नामहरू हजुर एकदमै स्वागत छ नेपाली स्नेही काखमा।
दिल दाहाल सर।
यो प्रेम, यो आशीर्वादको लागि हजुरलाई हृदयदेखि नै स्वागत गऱ्यौँ हामीले।
Badri Pradhan sir.
Badri सरलाई पनि नेपाली स्नेही काखमा स्वागत।
Tillu Khadka ma'am.
स्वागत एकदमै हजुरलाई।
Kanchan Karki ma'am.
एकदमै स्वागत नेपाली स्नेही काखमा।
Vidya Khadka ma'am.
एकदम धेरै स्वागत नानीलाई पनि नेपाली स्नेही।
Vidyanshi Khadka ma'am.
मान्छेलाई पनि यस्तो राम्रो सेवामा है सहभागी गराइदिएको र हजुरहरूको जीवनमा सधैँ सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य प्राप्त होस्। हजुरहरूले यो अन्न सेवा भनेको एकदमै ठुलो सेवा हो होइन। यो अन्नदान भनेको अन्नपूर्ण माताले हजुरहरूलाई कसरी सेवा गर्छ, अन्नपूर्ण माताले हजुरहरूलाई साक्षात् आशीर्वाद दियोस्। हामी आभारी छौँ हजुरहरूको यो प्रेममय सेवाप्रति, सधैँ सधैँ आभारी छौँ, नमन गर्छौँ। हजुरहरूले त्यहाँ गएर बसेपछि चाहिँ एउटा सानो प्रार्थना।
हजुर, अनि अब तपाईँ बोल्दै भने त्यसै गरी अब म मेरो अलिकति पृष्ठभूमि, अब म कहाँबाट आएको हुँ, मेरो जन्मस्थल कहाँ हो, के हो भन्ने म वृत्तान्त रूपमा तपाईँहरूलाई म क्रमैसँगले चाहिँ म जानकारी गराउँछु संक्षिप्तमा।
हजुर हजुर
खासै मेरो जन्म भनेको भुटान हो।
हजुर
भुटानमा जन्मे तापनि म लगभग 4-5 वर्षको उमेरमा त्यहाँ भुटानमा धेरै झैझगडा, विभिन्न किसिमको चाहिँ हाम्रो संस्कृति संस्कार गर्नु पाइन्न नेपालीले भन्ने खालको कुरो चलेको कारणले गर्दा चाहिँ धेरैको मृत्यु पनि हुन गयो भुटानमा। अनि त्यसपछि मेरो बुवा आमाले चाहिँ म लगभग 4-5 वर्षको उमेरमा मलाई पछाडि ढाडमा बोकेर दौडधुप गर्दा चाहिँ म नेपाल प्रवेश गरेँ। त्यतिखेर बुवा मम्मीसँग मेरो परिवारसहित त्यतिखेर म 4-5 वर्षको एउटा सानो फुच्चे बालक थिएँ र मैले लगभग 18-19 वर्ष मैले एउटा शरणार्थी क्याम्पमा पूर्वी झापाको टिमाई क्याम्पमा मैले 18-19 वर्ष बिताएँ। त्यहीँनिर मैले मेरो लगभग अध्ययन गरेँ। त्यस पश्चात भाग्यले मलाई साथ दियो कि मलाई 2009मा, इङ्ग्लिसको 2009मा मलाई मेरो श्रीमती र एउटा छोरी र म गरी म अमेरिका उड्ने अवसर मिल्यो। त्यसै गरी चाहिँ मैले लगभग 2 वर्ष अगाडि होला मैले यो स्नेह काखमा एकजना भाइ हुनुहुन्छ मधु आचार्य, उहाँलाई मैले लगभग 40,000 रुपियाँ पैसा पठाएको थिएँ उहाँबाट स्नेह काखमा दिनु भनेर। सायद त्यो भिडियो पनि मसँग अहिले हालै छ।
हजुर
त्यसै गरी चाहिँ यहाँ खासै आउने मेरो मन थियो, अझ मेरो मन भन्दा नि मेरो विशेष गरी ठुलो हात भनेको मेरो अर्धाङ्गिनी श्रीमतीको छ, जसको नाम रूपा दाहाल हो र मेरो दुईजना माताजीहरू हुनुहुन्छ। माताजीहरूसँग म बस्ने र मैले सेवा गर्ने अवसर मैले पाएको छु। मेरो सासुआमा हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, जसको नाम कृष्ण दाहाल र मना थपलिया हुनुहुन्छ। अनि यता मेरो बुवा हुनुहुन्न, मेरो ससुर बुवा पनि हुनुहुन्न, दुईजनै स्वर्गवास भइसक्नुभयो, अहिले वैकुण्ठमा हुनुहुन्छ। जहाँसम्म मलाई लाग्छ यो सबै पितृहरूको आशीर्वादले गर्दा आज म यो तीर्थस्थलमा म आउन पाएँ र अरू अरू मन्दिरतिर पनि गएँ। हुनु त त्यो आँखाको एउटा दृष्टि मात्रै यो मन्दिर हेर्ने, मेन तीर्थस्थल भनेको यो ठाउँ हो। त्यो भएको कारणले गर्दा आज जस आउन पाएँ, आफूले आफूलाई म धेरै ठुलो भाग्यमानी मान्छु। सबैलाई नमस्कार छ मेरो।
र म्यामलाई पनि हाम्रो मनदेखि नमन है, एकदमै हामी आभारी छौँ।
र हजुरहरूको पितृ तृप्ति होस् र पितृ आशीर्वाद हजुरहरूलाई सधैँ मिलिरहेको। साँच्ची नै ईश्वरभन्दा पहिला पितृको आशीर्वाद हुनुपर्छ भनेर भनिन्छ है।
हो,
पितृलाई चाहिँ साँच्ची नै स्वर्गभन्दा पनि माथि बास हो र सदा सर्वदा हजुरहरूलाई अमृतमय पवित्र पितृ आशीर्वाद मिलिरहोस् र हजुरहरूको सधैँ उन्नति प्रगति चाहिँ हामीले देख्न पाऊँ। जसरी हाम्रो भाँडामा पाकेका चामल हामीले गर्न सक्दैनौँ, त्यसरी नै हजुरहरूलाई आशिष मिलिरहेकोस्। Thank you so much. र मैले भोजनमा अलिकति हजुरहरूलाई छोइदिसिनलाई र हेलिना मिसलाई एउटा आशीर्वाद यो सम्पूर्ण पितृहरू सँगसँगै आज मुवाको पनि आत्मा शान्ति मिलोस् भनेर प्रार्थना।
मुवाको होइन, मुवा होइन, बुवाको चाहिँ हो। मुवा चाहिँ हुनु, दुइटै मुवा चाहिँ हुनुहुन्छ, दुइटा
बुवाको बुवा
बुवा हुनुहुन्छ।
बुवा चाहिँ हुनुहुन्न।
भइसिन। अनि आज मुवाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे है।
हजुर, दुईजना।
मुवाहरूलाई चाहिँ अझै स्वस्थ खुसी र लङ लाइफ, स्वस्थ भएर लङ लाइफ देख्न पाऊँ मुवाहरूलाई। र बुवाहरूको चाहिँ पितृ, उहाँहरू पितृ भइसक्दा छ, स्वर्गभन्दा पनि माथि बुवाहरूको बास होस् र बुवाको नामै लिएर चाहिँ प्रार्थना गर्दैछ भोजनहरू लिन। हजुरहरू सबै बस्दैन, बहिनीलाई दिन्छ न मोबाइल, बहिनीले लिदिन्छ। सानो लिनु।
यसो यसमा हालेर दिनु नि, यस्तो यसमा हालिदिनु, ठ्याक्कै यसमा हाल्दा यता हाल्नु, प्लेटमा हालिदिनु दही एउटा एउटा बेरी हालिदिएर त भयो नि त।
नानीले हालिदिनुहुन्छ नि, छोडिदिनु हजुरले चाहिँ हालिदिनुहोस् त। यसरी हाल्दै उहाँलाई त्यति गर्नु, उहाँलाई गर्नुहोस्। हस्, त्यसरी गर्दैन, गर्नु। हाल ल तिमीले उहाँलाई प्याक गर्नु। त्यसो गर्दा आफू दिनु ल दिनु, एउटा एउटा निकालिदिनु।
हजुरको नाम? ए, खाना कम भयो त तपाईँलाई।
आजको भोजन चाहिँ हाम्रो उहाँ सरले खुवाइसकेको। हजुर, यहाँ सानो नानीदेखि उहाँ। हजुर, साउन्ड त सुनेको छैन मैले, सरले खुवाइसकेको। म चाहिँ टिकटक लाइभमा छु। आज सरले एकदम प्रेममय भोजन गराइसकेको छ। अनि यहाँ भइसक्छ सबैजना। Thank you भन्दै म एकैछिनमा आउँछु है। हजुर, हस् हस् हजुर। यता खाली।
नमस्ते। यहाँ हेर्दैछौ? लाइभ हेर्दैछौ?
आउनु पर्यो।
हेर्दैछ नि है। धेरै अनुशासित आमाहरू हुनुहुँदो रहेछ होइन।
भोजन पनि Thank you so much. आजको यो पवित्र भोजनको लागि हामी आभारी छौँ। सरले धेरैचोटि हजुरको नाम लिइसक्सिँदा त यहीँ होइसिन्छ जस्तो लागिरहेको थियो। अनि दुईटा नानीहरूलाई नि एकदमै मिस गर्छ छ। ए
कोही कोही बेला हो होइन।
हजुर, यसरी भोजन गराइराख्छ छ सबैलाई सरले। अनि thank you so much.
सब Happy Mother's Day.
बाबु यता आऊ।
चल्नु हुँदैन नानी।
तिमी पापड खाँदैन?
अझै
कस्तो राम्रो हल्ला गरे है, हल्ला मन पर्यो मलाई।
अनि हाल्नु
यता पनि दिन पाएन भनेर रोएर धुन्दा थियो। अनि गुड ह्याबिट मेरो लागि हो भनेर चाहिँ ज्ञानी भएको। म यो गीत दियो मलाई
मैले त अहिले दिनु होइन।
दिन्छौ? हस् ल।
त्यही त।
यहाँ अझै 20 वर्षसम्म त हजुरहरूलाई साह्रो मात्र खाने हुनुपर्छ। दुई तिनजना त सोधेँ, उनीहरूकै टाइममा खुवाइन्छ, हाम्रो टाइम भन्दा नि उनीहरूकै टाइममा खान्छ।
खाइन्छ।
त्यो तिमी अलि उता
Hi Rupa, I miss you lot. I love you so much.
उता
र हामी चाहिँ यहाँ प्रसाद लिँदैछौँ।
ए दही जेरी पनि लिएर आउँछु र।
अनि बहिनीहरूले चाहिँ कतिखेर?
म लिन्छु एकचोटि फुत्त उसमा पनि पुग्छ अनि आएर लिन्छु। यहाँ अझै अरू छोरीहरूलाई नि खुवाउनु पऱ्यो नि।
ए हस्,
ए लुगा मात्रै सारेर खाऊ है।
ल चटनी बस्छ यहाँनिर।
सरलाई यहाँ हाल्नु।
नसकिने।
है देबेली पऱ्यो है।
ठिक छ, केही छैन। हामी खाना खान लाग्यौँ होइन।
अब हामी ल सुरु गरौँ ल।